नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अबको 15 दिनभित्र बक्यौता रकम नउठे प्रक्रिया अनुसार अघि बढ्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घिसिङले सरकारले गरेको निर्णय कार्यान्वयन गर्नका लागि महसुल नबुझाएका उद्योगहरूको लाइन पुनः जडान गरेको भन्दै अबको 15 दिनभित्र बक्यौता रकम नउठे प्रक्रिया अनुसार अघि बढ्ने बताउनु भएको हो। यसअघि पनि बक्यौता नतिरेकै कारण कानून बमोजिम लाइन काटेको भन्दै उहाँले अहिले मन्त्री परिषदको निर्णय अनुसार अघि बढेको उहाँले बताउनुभयो। ट्रङ्क तथा डेडिकेटेड विद्युत महसुल बक्यौताको सम्बन्धमा प्राधिकरणले जारी गरेको बिललाई नियामक निकायले स्वीकृत गरेको अवस्थामा उद्योगीहरूले बक्यौता तिर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अब ट्रङ्क तथा डेडिकेटेड विद्युत महसुल दीर्घकालीन रूपमा नै समाधान हुनुपर्ने धारणा राख्नुभयो।
15 दिनभित्र लाइन जुन बक्यौता छ, बक्यौता उठाउने गरी हाललाई 24 घण्टाभित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भएको छ। अब 15 दिनभित्र हामी विद्युतको बक्यौता रकम उठाउन लाग्नेछौँ। उहाँहरूले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ।
घिसिङले विभिन्न समस्याका कारण अहिले अन्य विद्युत महसुल उठाउन पनि समस्या देखिएकाले यसले समग्र प्राधिकरणको आर्थिक प्रणालीमा असर पर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले विद्युत महसुल तिर्नका लागि आनाकानी गर्दै केही उद्योगीहरूले यसलाई राजनीतिकरण गर्न खोजेको आरोप लगाउनुभयो।